अब अघिल्लोपल्ट मैले जितेँ, त्यो सत्य हो, सबैलाई थाहा छ। अहिले के हुन्थ्यो म भन्न सक्दिनँ, किनभने मैले अहिले गर्ने दाबी भने तपाईँले भने जस्तो उम्क्या माछो तिन धार्नी भन्न नि सक्नुहुन्थ्यो। अब परीक्षण गर्न दिएको थियो भनेदेखि जति थियो त्यसको वेट त्यति नै देखिन्थ्यो होला, तिन धार्नी हुन्थ्यो कि एक बिसौली हुन्थ्यो होला कि छटाक वा क्विन्टल के बन्थ्यो त्यो म जान्दिनँ। तर म यति चाहिँ दावासाथ भन्छु, मेरो कर्तव्य मैले पुरा गर्नु पर्थ्यो त्यो पार्टीको सदस्यको हिसाबले। र मैले अरू कसैसितको अन्तर्विरोधको कुरा लगेर पार्टीले मैदानमा खडा गरे उम्मेदवारलाई एक्लो छोड्नु हुँदैन थियो। प्रयास गर्दा गर्दै पार लागेन। पार किन लागेन भन्ने कुरा मेरो एउटा दृष्टिकोण होला। अब अध्यक्षले भाषणै गर्नुभएको थियो, जसले जित्छ त्यसलाई दिन्छु भनेर दिएको छु भन्नुभएको थियो, होइन? अब उहाँको चाहिँ त्यसमा उहाँले आफूलाई पनि दिनुभएको थियो। अब उहाँले नै पनि जित्नु भएन भने चाहिँ बाँकीको कुरा गरेर समय किन खर्च गर्नु?
तर तपाईँलाई चाहिँ जो यो पटक चाहिँ टिकट दिएन, त्यो टिकट नदिनुको कारण चाहिँ अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँ जुन दूरीमा जानुभयो या उहाँसँग जुन असहमति बनाएर जानुभयो या तपाईँसँग पार्टीमा चाहिँ सबभन्दा ठुलो दुश्मनी मोल्ने महेश बस्नेत केही गाउँ गुन्डुमा गएर अध्यक्षले निवास लिनुपर्ने र उहाँको कुटी पनि त्यतै बन्ने भयो।